यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 रे बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टिकेको छ।
यस,
आज 4 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो? साँच्चै नै हेर्नु पर्दा यो चलचित्रले जति कलेक्सन गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकेको देखिएन है। साँच्चै नै कति गर्यो र विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उनको स्वीटरले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिस हल्लाउन सफल भएको छ, बक्स अफिसमा राज गर्न सफल भएको छ। कतिको धमाका मचाएको छ, कति कलेक्सन गर्यो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र उनको स्वीटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir,
कतिको धमाका मचाएको छ त, के घर के डेरासँग प्रतिस्पर्धा गर्न सकेको छ कि छैन ल भनिदिनु सर।
यस्तो छ क्या सर, उनको स्वेटरले यति बेला आगो धमाका उल्का तहल्का पिटिरहेको छ भनेर भन्न सकिन्छ। विशेष गरी ब्राह्मण केटो र गुरुङ सिलिङ केटीको जुन माया प्रेम छ नि, साँचो माया प्रेम, इमान्दारिता, अनि त्यसपछि एउटा हुन्छ नि सत्यतामा टिकेको त्यो साँचो प्रेमको अद्वितीय कथालाई चाहिँ सबैले मन पराएका छन् भनेर भन्न सकिन्छ। एकदमै कल्चरल फ्युजन टाइपको डाइभर्सिटी देखिने खालको मुभी चाहिँ भयो होइन। फरक चाहिँ जातका फरक कल्चरका चाहिँ व्यक्तिहरू चाहिँ एकअर्कालाई माया गर्दाको अवस्थालाई चित्रण गरिएको छ, निकै उत्कृष्ट छ प्रस्तुति भनेर भन्न सकिन्छ। त्यसमाथि सुजन चापागाईको जुन एकदमै हुन्छ नि एकदमै सुमधुर सङ्गीतले त झन् सुनमा सुगन्ध थपेको कारणले गर्दा फिल्मले त खोइ रोक्नेका नाम नै लिएर आयो भने जस्तो टाइपको अवस्था आएको छ। यो रोकिने नाम नै लिएको छैन। हुन त पछिल्लो समयमा अलिक घटेको चाहिँ छ, जस्तो शनिबारको दिनमा देखिएको थियो नि त्यस्तो चाहिँ अहिले पछिल्लो समयमा देख्न सकिएको छैन। ठ्याक्कै भनिदिइहाल्छु म कति कलेक्सन गर्यो भन्ने कुरा। शनिबारको दिनमा लगभग 1 करोड कमाएको हो यो चलचित्रले, तर हिजोको दिनमा भने लगभग लगभग 20-25 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। धेरै घटेको छ शनिबारको दिनको तुलनामा चाहिँ हिजो आइतबारको दिनमा कलेक्सन। र टोटलमा चाहिँ डिस्ट्रिब्युटरको डाटा अनुसार चाहिँ यो चलचित्रले करिब करिब 7.5 करोड बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ हिजोको दिनसम्ममा। कति अरे 7.5 करोड, किनभने लगभग 5 करोड 75 लाख त एक हप्ताकै आएको, त्यसपछिको डाटाहरूलाई जोड्दै जाने हो भने पनि लगभग मिनिमम चाहिँ 7.5 करोडसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ।
7.5।
अब यता चलचित्र विकास बोर्डद्वारा भने यसको अलिकति कम कलेक्सन आएको छ है। यस हिजोसम्मको जोड्दाखेरि चाहिँ लगभग लगभग 6 करोडको आँकडा पुरा भयो चलचित्र विकास बोर्डको डाटा अनुसार भनेर भन्न सकिन्छ। के कुरा प्रमाणित भयो भन्नुहोस् न, चलचित्र विकास बोर्डको डाटा अनुसार पनि यो चलचित्र हिट भयो, मजाले हिट भयो। तर हिटमा मात्रै सीमित हुन्छ भन्ने सोच्नु होला, हिटमा मात्रै सीमित हुँदैन यो चलचित्र। यो चलचित्र ब्लकबस्टर हुन्छ पक्का पक्की देखिएको छ। ब्लकबस्टर त सोझै हो, किनभने अहिले लगभग लगभग प्रतिस्पर्धामा रहेका फिल्महरू सब भागाभाग भइसक्यो होइन, जार फिल्म गइसक्यो, त्यसपछि हेल्लो काशीराम पनि गइसक्यो। अलिकति प्रतिस्पर्धामा भएको के घर के डेरा घर नम्बर 2 हो, नत्र भने त्यसको पनि त्यति बबाल अवस्था छैन। अहिले एक छत्र राज गर्ने मौका मिलिरहेको छ चलचित्र उनको स्वेटरलाई। आजको दिनमा उनको स्वेटरको एडभान्स बुकिङको अवस्था कस्तो छ म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि आजको दिनको कलेक्सन चाहिँ कति हुन्छ हामी दुधको दुध पानीको पानी छुट्याउन सक्छौँ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके सर, ल हेर्नुहोस् उनको स्वेटर काठमाडौँबाट सुरु गरौँ है त। ल हेर्नुहोस् भक्तपुरमा हल्का
हल्का
हल्का फुल्का
फुल्का
हल्का फुल्का हल्का फुल्का भक्तपुरमा त ठिक हो, अब अन्त पनि हुनु पऱ्यो यतिको फेरि है।
जस ठिकै हो यतिको होइन र,
छाया सेन्टरमा हल्का हल्का देखियो छाया सेन्टर। सिटी स्क्वायरमा हेरौँ, हल्का सेती आँखा पल्टाएको त छैन यार,
हल्का छैन छैन
हल्का फुल्का रहेछ है। सिटी स्क्वायरमा हल्का फुल्का छ, बेलुकातिरको पनि हल्का फुल्का देखियो हल्का, तर जबरजस्त देखिएको चाहिँ छैन है। पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने टाइपको चाहिँ भएन, लगभग ब्लकबस्टर चाहिँ हुने भयो लगभग लगभग।
भएन। धेरैमा धेरै 10 करोड कमाउला होइन, 10-15 करोड चाहिँ कमाउँछ यो फिल्मले, किन भन्दा अझै पनि क्रेज छ। शुक्रबार र शनिबार यसले आगो बाल्छ होइन।
ल हेर्नुहोस् दरबार सिनेम्याक्समा हल्का देखियो। ल हेर्नुहोस् सर, लबी मल,
लभ मल आम्मामामामामामा है
लबी मल, यस लबी मलमा त धमाका हल्का तहल्का पिट्या रहेछ है, ठिक छ। राइजिङ मलमा खासै देखिएन है, अलिअलि देखियो, ठिक छ। अब हामी हेरौँ विराटनगरमा कस्तो गरेको छ है त। हामी विराटनगरको हेर्दैछौँ। विराटनगरमा चलचित्र उनको स्वेटरले कस्तो गरेको छ ल हेर्नुहोस्, 4वटा सो छ। ओइ हल्का, ए खाली, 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 हैट, ठिक छ। बुटोलमा हेरौँ त कस्तो छ स्थिति उनको स्वेटरको बारेमा। भाटबटेनी बुटोल, ओइ 50%, ए 20%, ए 10% होइन है, एक लाइन है। जो ठिक छ, बुटोलमा ठिकठाक गर्ने देखिएको छ। नेपालगञ्जमा त त्यति बवाल भइरहेको थिएन। हेरौँ आज कस्तो छ। ओइ खाली है, खाली, खाली भनेपछि नेपालगञ्जमा आगो बल्दैन है। नारायणघाटमा हेरौँ के छ, आगो बल्छ कि नै नारायणघाटैमा। ल हेर्नुहोस् त, उही हल्का
फुल्का
है, हल्का,
यस कम चाहिँ कमै छ होइन,
ओइ हल्का, वेट हल्का खाली है, हल्का फुल्का देखिएको छ जालमातिर पनि हल्का फुल्का।
फुल्का
साह्रै नै हरिबिजोग स्थिति छ भनेर भन्न चाहिँ मिल्दैन है, बबालै छ भन्न सकिन्छ।
छैन।
तर सोचे जस्तो धमाका चाहिँ अझै हुन सकेको होइन हिजोदेखि चाहिँ है। शनिबार त आगो बालेको, ल हेर्नुहोस् बिर्तामोडमा, ओइ है आगो, ए 50% हैट 40% हैट, बिर्तामोड त ब्लास्ट हुन्छ, ब्लास्ट।
आगो केही गरे है, केही गरे है।
दमौलीमा हेरौँ खाली छ, दमौली ल हेर्नुहोस् हल्का, ल हेर्नुहोस् खाली। अब हेरौँ हामी वीरगन्जमा कस्तो छ स्थिति। वीरगन्जले अझै सोधिरहेको छ यो फिल्मलाई, हल्का फुल्का भए पनि चलिरहेको छ भने चाहिँ यसरी बुझ्नु पर्यो, खाली छ है। अब हेरौँ पोखरा, पोखरामा त आगो बालिरहेको हो, आज पनि चारवटा सो रहेछ पोखरामा। ल हेर्नुहोस् खाली, 3:30 को। ल हेर्नुहोस् हल्का, ल हेर्नुहोस् हल्का, हैट खाली। यसरी हेर्दाखेरि आजको दिनको लगभग एडभान्स बुकिङ हेर्दाखेरि यो चलचित्रले त्यही सर 15-20 लाख कमाउला आज, त्यहाँभन्दा बढी कमाउन सक्दैन। हिजोको जस्तै जस्तै लगभग हुन्छ जस्तो छ, त्यति आगो बाल्ने स्थिति देखेको छैन। करोडौँ कमाउँछ भन्ने अब चाहिँ अवस्था रहेन यो हप्ता चाहिँ। अब हेरौँ शनिबार आएपछि फेरि बवाल हुन पनि सक्छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
हजुर सर,
दिपेन्द्र के खनालको फिल्म आएपछि बक्स अफिस हल्लिन्थ्यो सर, तर यसपालि दिपेन्द्र के खनालको फिल्म आफै हल्लियो। झन् आजको दिनमा त चलचित्रले बक्स अफिसमा 2-3 लाख कमाउन पनि हाम्मे हाम्मे आथु आथु ऐया ऐया भएको अवस्था छ रे भनेर सुनिएको छ। के छ अवस्था ल भनिदिनुहोस्।
यस्तो छ कि सर, के घर के डेरा घर नम्बर 2 वास्तवमा नेपालको समाज बोल्ने एउटा कथा चाहिँ हो। नेपालभित्र रहेका विभिन्न उद्यमीहरू होइन, यो जुन आर्थिक मन्दीको अवस्था आयो नि कोभिड पछिको, यो समयले चाहिँ कसरी उद्यमीहरूलाई व्यवसायीहरूलाई चाहिँ डुबायो, चुर्लुमै पार्यो होइन, यो देखाइएको छ। र नेपालको एउटा अर्थतन्त्रको बिथोलनको चाहिँ एउटा गहिरो सन्देशलाई बोकेको फिल्म हो भनेर भन्न सकिन्छ। साँच्चै नै प्रेजेन्टेसन पनि दमदार थियो, फिल्म पनि एउटा क्याप्टिभेटिङ मुभी थियो। अलिकति कथावस्तुहरूलाई चाहिँ कलाकारहरूको राम्रोसँग पुरै जोड्न नसकेको कि भन्ने चाहिँ कम्प्लेन चाहिँ थियो, नत्र भने चाहिँ फिल्म चाहिँ लगभग पैसा वसुल नै थियो। तर पैसा वसुल भएर के गर्ने, दर्शकहरू हलसम्म चाहिँ तानिएनन् यो फिल्मले गर्दा पनि। किन किन म अचम्भित भएको छु सर। दिपेन्द्र के खनालको फिल्म, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिगदेल, के के अधिकारी, उपासना सिंह ठकुरी जस्ता कलाकारहरू भएको फिल्मले पनि यस्तो स्थितिबाट गुज्रिनुपर्छ भन्दाखेरि मलाई नै अचम्म लागेको छ सर। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने रिलिजको पहिलो दिनमा करिब 20 लाख बराबरको कलेक्सन गरेको हो। रिलिजको दोस्रो दिन शनिबारको दिन करिब 25-30 लाख बराबरको कलेक्सन गरेको हो। यसरी 50 लाख भएको थियो दुई दिनको टोटल भने हिजोको दिनमा चाहिँ करिब 5 लाख बराबरको कलेक्सन गरेर त्यही 55 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ।
है भारी गिरावट।
हो, 55 लाखसम्मको कलेक्सन, निकै भारी गिरावट। अब हेरौँ एकचोटि आजको एडभान्स बुकिङ कस्तो छ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ल हेर्नुहोस् सर, के घर के डेरा,
ओके
हल्का हल्का फुल्का हैट, हल्का फुल्का।
फुल्का हल्का
छाया सेन्टर हेर्नुहोस् हल्का, ल हेर्नुहोस् यहाँ हल्का, धेरै कमी सर, हल्का हल्का धेरै कमी।
सो पनि अलिक कम भएर है, सो घटेछ होइन।
ल हेर्नुहोस् हल्का, तर पनि साह्रै नै बिजोग स्थिति हो भन्न चाहिँ मिल्दैन है।
फुल्का
अलिअलि चाहिँ देखिएको छ रातो, हरि बिजोग भन्न चाहिँ मिल्दैन, अलिअलि देखियो।
वर्ड अफ माउथले चाहिँ राम्रै गरेको हो होइन, तर पनि के हो के हो के
ओ आज ओ काठमाडौँमा त ठिक ठिकै छ। अब अरू सहरमा चाहिँ हेरौँ कि मेन विराटनगरमा हेरौँ त ऊ पुरै खाली छ। काठमाडौँमा मात्रै भएर त भएन।
बुटोल
बटौलमा हेरौँ के छ, कतिवटा सो छ, दुईवटा सो चाहिँ पाइराखेको रहेछ। ल हेर्नुहोस् एक लाइन अलिकति देखिएको छ। ल हेर्नुहोस् एक लाइन। नेपालगञ्जमा हेरौँ कस्तो छ स्थिति।
हेरौँ हेरौँ
नेपालगञ्जमा दुईवटा सो रहेछ, ल हेर्नुहोस् खाली छ। त्यसपछि 3:15 को ल हेर्नुहोस् खाली छ। नारायणघाटैमा हेरौँ कस्तो छ स्थिति चलचित्र के घर के डेरा घर नम्बर 2 खाली छ। ल हेर्नुहोस् खाली छ। मेन भनेको समस्या यहाँनिर भयो कि काठमाडौँमा त अलिअलि देखियो रातो, काठमाडौँ बाहेकको सहरमा चाहिँ अलिकति भएन।
हो, काठमाडौँभन्दा बाहिर त छँदै छैन।
ल हेर्नुहोस् बिर्तामोडमा सो पनि छैन, प्लस बुकिङ पनि देखिएको छैन राम्रो। ल हेर्नुहोस् दमौलीमा दुईवटा सूचना पाएको छ नि, खोइ त बुकिङ
छैन।
ल हेर्नुहोस्, अब हामी अर्को सहर हेरौँ, इटरीमा छैन, वीरगन्जमा हेरौँ है त। वीरगन्जमा त के हुन्थ्यो र झन् है, त्यही पनि हेरिहालौँ कस्तो छ स्थिति। स्काइलाइन मलमा ल हेर्नुहोस् खाली छ। अब पोखरामा त केही न केही हुनुपर्ने हो नि, पोखरामा आगो बल्यो भने प्रायः अरू ठाउँमा नि आगो बलिरहेको हुन्छ नि होइन। खोइ पोखरामा 1:45, खोइ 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 सर खोइ, खाली छ स्थिति।
छैन।
भनेपछि आजको दिनमा त्यही छ, 2-3 लाख रुपियाँ कमाउला काठमाडौँको एउटा बुकिङले गर्दा, अलिकति कलेक्सनले गर्दा चाहिँ 2-3 लाख रुपियाँ कमाउन सक्ला भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ, नत्र त्यति पनि गाह्रो हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ। चलचित्र लगभग लगभग पतनको सङ्घारमा पुग्ने अहिले यहाँ सम्भावनाका ढोकाहरू खुल्दैछ। अब हेरौँ भोलि मङ्गलबारको दिन विशेष परीक्षाको दिन हो, किनभने भोलिको दिनदेखि चाहिँ डिल्ले सुरु हुन्छ। सायद भोलिको दिनदेखि आगो बल्न पनि सक्छ। यता के घर के डेरा घर नम्बर 2 र यता उनको स्वीटर दुइटैले बबाल गर्न पनि सक्छ भोलिको दिनदेखि। हेरौँ भोलिको दिन विशेष परीक्षा चाहिँ रहनेछ यो फिल्मको लागि भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो, के घर के डेरा घर नम्बर 2 अथवा उनको स्वीटर, कुन हेर्नुभयो कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झिँदै भिडियो लम्स त्यतिसम्मको लागि have a good time, bye bye.
Bye bye.